कुनै हामी यो शान्ति प्रक्रिया खास गरी नेपाली कङ्ग्रेसका लागि त हामी यसलाई हामीले सुरुवात गरेको भनेर हामी भन्छौँ हुनै पनि, त्यसले यसलाई टुङ्ग्याउने मुख्य जिम्मेवारी पनि हाम्रो हो। र शान्ति प्रक्रियामा सहभागी भएको नेपालको अन्य राजनीतिक दलहरू, चाहे हिजो हामीसँगै रहेको नेकपा एमाले लगायतको दल वा अर्को पक्ष भएको शान्ति प्रक्रियाको अर्को पक्ष भएको माओवादी, हामी सबैको सामूहिक जिम्मेवारी हो। हामी सबैले दलीय सङ्कीर्णता वा तत्कालको नाफा घाटाभन्दा बाहिर निस्केर यो विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हामीसँग अब समयको सुविधा छैन। हामीले यसलाई यो वा त्यो नाममा लम्ब्यायौँ भने अझै यो जटिल बन्दै जान्छ र अझै हाम्रो निम्ति भविष्यमा अझै अप्ठ्यारो यसले सृजना गर्छ र यो अन्यायपूर्ण पनि हुन्छ। त्यसैले यसलाई अहिले हामीले टुङ्ग्याउनु पर्नेछ। र तेस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले समयको महत्त्वलाई पनि बुझ्नुपर्नेछ, मैले अघि भने। तर सँगसँगै के पनि बुझ्नुपर्ने छ भने सङ्क्रमणकालीन न्यायको विषयलाई टुङ्ग्याउँदै गर्दाखेरि